ल गले मिलो ल है, ईद मुबारक भैया।
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन अर्रहमानिर रहीम मालिकि यौमिद्दीन इय्याका नअबुदु व इय्याका नस्तईन इहदिना सिरातल मुस्तकीम सिरातल लज़ीना अनअमता अलैहिम गैरिल मग़दूबि अलैहिम वलद्दाल्लीन। आमीन। अल्लाहुम्मा सल्ली अला मुहम्मद व अला आलि मुहम्मद कमा सल्लैता अला इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद। अल्लाहुम्मा बारिक अला मुहम्मद व अला आलि मुहम्मद कमा बारकता अला इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू कौली। सबै उपस्थित हुनुभएको साथीभाइ, इष्टमित्र, हाम्रो वरिष्ठ अग्रजहरू सबैलाई चाहिँ हार्दिक welcome. र यो कुरो के भन्दाखेरि मुसलमान, हामी नेपाली मुसलमान, हाम्रो इतिहास बकायदा सबैलाई थाहा पनि छ कि हाम्रो इतिहास भनेको तपाईँको मल्लकालदेखिको जयस्थिति मल्लको पालादेखिको इतिहासदेखि लिएर हाम्रो इतिहास तपाईँको पृथ्वीनारायण शाहको पालादेखि लिएर हाम्रो इतिहास भनेको तपाईँको राणाकालदेखि लिएर हाम्रो इतिहास भनेको तपाईँको ओपन बोर्डर जुन इन्डिया र नेपालको ओपन बोर्डर छ त्यो भनेको जसो आजादी भन्छ नि, त्यो आजादीमा तपाईँको पाकिस्तान यता माइग्रेट भयो उता गयो, जस्तै हाम्रो यो नेपाल ओपन बोर्डर भनेको पनि एक किसिमको आजादी हो। त्यसमा चाहिँ फोर्थ जेनेरेसनको मुसलमानको इन्ट्री कसरी भयो त त्यो आजादीको हिसाबले कति नेपाली मुसलमानहरू सरी कति नेपालीहरू इन्डियामा गएर पनि सिटिजन भएर बसेका छन्, त्यस्तै गरेर कति इन्डियनहरू पनि नेपालमा आएर सिटिजन भएर बसेका छन्। त यो मुसलमानको एउटा उदाहरण हो, हाम्रो उदाहरण, हाम्रो इतिहास जुन चाहिँ बकायदा खुलस्त रूपमा सबैलाई थाहा छ, यो अहिलेको इतिहास होइन। र यो मुसलमानले हाम्रो यो कमले कम्युनिटीले के त भन्दाखेरि जयस्थिति मल्लको पालादेखि लिएर अहिलेसम्मको प्रेजेन्ट सिचुएसनमा हामीले नेपाल हाम्रो देश हो, हाम्रो मातृभूमि हो, हामीले कसरी माया गरेका छौँ होइन, हरेक योगदानमा, हरेक डेभलपमेन्टमा, हरेक चिजमा जसरी योगदान गर्नुपर्ने हो त्यो सब चिजमा हामीले आफ्नो ज्यान माल यानि धन सम्पत्तिदेखि लिएर आफ्नो टाइमिङदेखि लिएर आफ्नो ज्यानदेखि लिएर हामीले योगदान गरेका छौँ। अब र यो कुरो के त भनेर भन्दाखेरि हाम्रो पोजिसन यो हो, नेपालमा हाम्रो पोजिसन यो, हाम्रो पार्टी जसो अब के भयो त, अब मेन हामी टपिकमा हौँ। हाम्रो पार्टी जुन छ, हामीले छानेको पार्टी के त भनेर भन्दाखेरि हामीले छानेको पार्टी नेपाली काङ्ग्रेस छानेको। हाम्रो नेपाली काङ्ग्रेस छान्नुको रिजन के त? हुन त धेरै नेपालमा धेरै पार्टिजहरू छन्, एमाले पार्टी, राप्रपा पार्टी, धेरै अनेक पार्टी छन्। एक त सबैभन्दा सर्वप्रथम के त नेपाली काङ्ग्रेस भनेको एक नम्बरी पार्टी, सबैभन्दा पुरानो पार्टी, जसलाई कि नेपालको रुट लेभललाई उसले राम्ररी थाहा छ, उसलाई रुट लेभल नेपाली काङ्ग्रेसलाई राम्ररी थाहा छ र इतिहास पनि राम्ररी थाहा छ र मुसलमानको भनेर भन्ने चिज पनि उहाँहरूलाई राम्ररी थाहा छ। र धेरै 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 पार्टीहरूले कसो भन्छ मुसलमानको हक अधिकारको लागि आश्वासन त दिइन्छ कि भाइ जसले पनि दिन्छ आश्वासन कि तिमीहरूको हक अधिकारको लागि हामीले यस्तो गर्छौँ त्यस्तो गर्छौँ भनेर जसले पनि भन्छ। तर नेपाली काङ्ग्रेसमा के छ त, मैले स्टडी गरेर म किन आज नेपाली काङ्ग्रेसमा छिरेँ भन्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ विधानसम्मत तपाईँको के छ त भन्दाखेरि फ्रिली हामी सबै नेपालीहरूले आफ्नो धर्म, आफ्नो जात जाति, आफ्नो रिलिजियस एभ्रिथिङलाई के त हामीले सम्मान गरेर विथ राइट्स, हक अधिकार त्यो विधानमा छ। अरूमा जस्तो कम्युनिजमकोमा भयो, एमाले, जुन जुन अरूहरू छन् उनीहरूले मुखबाट आश्वासन दिने हो, तर नेपाली काङ्ग्रेसमा विधानबाट नै हामीलाई सिक्युरिटी दिएको छ, हामीलाई विधानबाट नै हामीलाई सिक्योर बनाएर राखेको छ। त यो चिज के त भन्दाखेरि यो चिज चाहिँ हामीलाई केही चिज पनि नेपालमा हामीलाई केही पनि गर्नु छ भने हामीले सिस्टममा अपरेट गर्नुपर्छ। त्यो सिस्टम के त भनेर भन्दाखेरि त्यो सिस्टम नेपाली काङ्ग्रेस सिस्टम हो, नेपाली काङ्ग्रेस सिस्टम हो। त म अहिले हाम्रो सब दाजुभाइ इष्टमित्र जतिजना उपस्थितहरू हुनुहुन्छ उहाँहरूलाई के अपिल गर्न चाहन्छु भन्दाखेरि हामीले नेपाली काङ्ग्रेसलाई हामीले के अरे बहुमतको साथ जिताउनु पर्यो। हामीले नेपाली काङ्ग्रेसको जति वडा प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले जिताउनु पर्यो। हामीले हाम्रो भाउजू, हाम्रो दिदी, हाम्रो माननीय सिर्जना भाउजूलाई हामीले बहुमतबाट मेयरको लागि हामीले जिताउनु पर्यो। यो हाम्रो सानो एउटा टुक्रा हो, यो स्टार्टिङ फेज मात्रै हो। अहिलेको जेनेरेसनमा हामी अहिले छौँ, हामी न्यू जेनेरेसन, हामीभन्दा दिग्गज हाम्रो मामाहरू हुनुहुन्छ, हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरू भनेको अलिकति हामीभन्दा माथिल्लो लेभलको मान्छे, हामी भने अहिले न्यू जेनेरेसन छौँ। त हाम्रो न्यू जेनेरेसनमा यो हाम्रो फर्स्ट पाइला हो, हाम्रो फर्स्ट स्टार्टिङ हो। त फर्स्ट स्टार्टिङमा यो हाम्रो अहिले धेरै स्ट्रेस पनि लिनु छैन। हामीले अहिले के त वडा प्रतिनिधिहरूलाई जिताउने हो काङ्ग्रेसको, अर्को हामीले मेयरको लागि सिर्जना भाउजूलाई हामीले जिताउने हो। हाम्रो टार्गेट अहिलेको लागि यही हो। त्यसपछि गएर अपग्रेड गर्दै जाउँला हामी।
कसरी अनि सिर्जना भाउजूले आशा गर्छु कि सिर्जना भाउजूले आफ्नै छोरा सम्झेर, आफ्नै घर परिवार सम्झेर, आफ्नै परिवार सम्झेर हामीलाई जुन चिज गर्न सक्नु चाहिन्छ त्यो चिजको लागि चाहिँ निर्दुःख बिना स्वार्थ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु।
म अलिकति मतलब छ कि मेरो बच्चाहरूलाई चाहिँ राम्रो वातावरणमा सास लिनको लागि, सास फेर्नको लागि बाटो दिउँ भनेर जुन खोज्नु भएको छ, त्यो छोरा मलाई अलिकति मतलब चाहिँ कि ठाउँ दे, तिम्रो एउटा भोट मात्रै हालिदियो भने म अगाडि बढेँ भनेदेखि म तिमीलाई स्वच्छ हावा दिन्छु, म तिमीसँग खाना माग्नको लागि आएको छैन, म धन सम्पत्ति माग्न आएको होइन, एउटा भोट माग्न आएको भनेर भनिरहेको छ भनेदेखि त्यो आमालाई त्यो एउटा स्वच्छ वातावरण बनाउने मतलब चाहिँ कि बाटो हामीले सिर्जना गर्ने कि नगर्ने, त्यो कुरा मात्र हामीले मतलब चाहिँ कि कल्पना गर्नुपर्छ। आफ्नो घरमा आज यहाँ 6जना 7जना मात्र छन् मुस्लिमहरू, ती 6-7 जनाले आजै मतलब चाहिँ कि आफ्नो घरमा कुरा गर्ने हो, त्यो 6-7 जनाले आफ्नो घरमा गरेका कुराहरू त्योभन्दा घरको मतलब चाहिँ कि आफ्नो छिमेकीलाई कमसेकम कुरा गरेर फैलाइदिएर यसलाई लिएर आउने हो। म मेज भाइलाई मतलब चाहिँ कि र इमामुद्दिन भाइलाई, मेरो भानिजलाई म भन्दैछु, यो दुईजना भानिज फेरि मुस्किलले 3-4 दिनभित्रमा उहाँ भाउजूसँग आधा घन्टाको मात्र टाइम लिएर भए पनि एउटा कार्यक्रम गर्नु, त्यसमा महिला समेत समावेशी गरेर कार्यक्रम गर्नुहोस्, उहाँहरूलाई सिकाइदिनुहोस्, त्यो कार्यक्रमबाट मात्र हामी अगाडि बढौँ अनि मात्र हामी सफल हुन्छौँ। उहाँलाई भोट गर्नमा कुनै किसिमको किन्तु परन्तु चिन्तु यताउता सोच्नुपर्ने कुनै कामै छैन। र म भाग्यशाली मान्छे, किन भाग्यशाली मान्छे भने उहाँकै श्रीमान प्रकाशमान दाईलाई लिएर नेपाल मुस्लिम सङ्घको जग हालेको यही ठाउँ हो,
है।
यही हार्दिक होटल हो। नेपाल मुस्लिम सङ्घको कन्सेप्ट ल्याउने व्यक्ति पनि यही हो, सिङ्गल वान म्यान भातृसत्ता हुनुपर्छ भनेर गिर्जा बाबुसँग झगडा गर्ने फर्स्ट म्यान। आज ल्याइसकेपछिबाट मतलब छ कि तपाईँको यो बोल्ने यो ठाउँ कमसेकम रमाइलो ठाउँ त भइयो भन्दाखेरि यो मेरो भाग्य, यो म आफूलाई भाग्यमानी ठान्छु। जब उहाँले गर्नुभयो मुस्लिम सङ्घ कायम भयो, त्यही मुस्लिम सङ्घको कार्यक्रमहरू तपाईँले यहाँ गरिराख्नु भएको छ, त्यही मुस्लिम सङ्घको कार्यक्रममा भाउजू आउनु भएको छ, भाउजूलाई भाउजू आमा सम्झेर अब हामीले सहयोग कसरी गर्ने भन्ने वातावरण बनाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
होइन, अब जय नेपाल। हजुर, अब आदरणीय निजामुद्दिन भाइ अनि मिनाज भाइ, अब काठमाडौँको सभापति हुनुहुन्छ उहाँ, अब इमामुद्दिन उहाँ सहसचिव हुनुहुन्छ। अब मुस्लिमहरूसँग र मेरो परिवारको त एकदम नङ र मासुको जस्तै सम्बन्ध छ। हामी क्षेत्रपाटीमा हाम्रो घरको वरिपरि सबै मुस्लिमै मुस्लिम, हामीले सबै खानाहरू हामीले खाने, सँगै बस्ने, उ गर्ने। अझ म त काठमाडौँको मुस्लिमहरूलाई त एक किसिमको एउटा नेवारमा थुप्रै जातमा एउटा मुस्लिम पनि जात हो जस्तै लाग्छ मलाई त। सबैजना नेवारी बोल्नुहुन्छ। अझ हाम्रो त यहाँ मुस्लिम पनि भन्दैन, मुस्मा भन्छ होइन नेवारीबाट। हाम्रो घरमा मेरो सासूहरूले सबैले त्यसरी भनेको सुनेको। अब सबैजना आउनु भने सबैजना बरु म नेवारी बोल्दिनँ, यहाँको सबैले बोल्नुहुन्छ। त्यस कारण हाम्रो एकदम नङ र मासुको जस्तो सम्बन्ध छ। अब हाम्रो नेपाली काङ्ग्रेसले अब नेपालको संविधान पनि नेपाली काङ्ग्रेसकै नेतृत्व आदरणीय सुशील कोइरालाको नेतृत्वमा निस्केको, सबै जात जाति धर्महरूको संरक्षण गर्नुपर्छ, सबैलाई आफ्नो त्यो जात जाति आफ्नो धर्मको लागि सर्वोधन सबै गर्न सबैलाई छुटा हाम्रो संविधानले दिएको छ, नेपाली काङ्ग्रेस पार्टीले दिएको छ। अझ म मेयर भइसकेपछि काठमाडौँ भनेको काठमाडौँभित्र बस्ने सबै जात जाति धर्म सबैको अभिभावक हुँ म। सबै धर्मलाई मैले संरक्षण गर्नपट्टि लाग्छु, उहाँहरूको संवर्धन गर्नपट्टि लाग्छु। त्यसमा कुनै चिन्ता तपाईँहरूले गर्नु पर्दैन। अब हाम्रो मुस्लिमको यहाँको विकास गर्नको लागि, यहाँको धर्मको त्यो गर्नको लागि म सधैँ सहकार्य गरेर यहाँको मस्जिदलाई के गर्नुपर्ने हो त्यसमा पनि म सधैँ सहभागी हुन्छु। मस्जिद बाहेक अरू अरू पनि हाम्रो मुस्लिमको थुप्रै यहाँ अब भनौँ न आफ्नै घरहरू छ, यहाँको सम्पत्तिहरू छ, कति नष्ट अस्ति भर्खर आन्दोलनमा राति हुमेर आएको भनेर विनाश भाइले नै मलाई भन्नुभएको थियो, त्यहाँ भत्काउन लाग्यो उ गर्न लाग्यो भनेर। म त्यसमा पनि यहाँको सबै म त्यसमा सहभागी भएर यहाँहरूको त्यो सम्पदा संस्कृतिलाई म भत्काउन उ गर्न दिन्न। म सधैँ एउटा अभिभावकको भूमिका निर्वाह गरेर बस्छु भनेर आफ्नो सहकार्य गरेर सधैँ म बस्छु। यहाँ काठमाडौँको मुस्लिम त मलाई एक किसिमले एउटा नेवार यहाँ सभ्यताको एउटा पार्ट हो जस्तो लाग्छ। किनभने नेवा मुस्मा सबै हाम्रो कसले पनि हाम्रो घरमा मुस्लिम भन्दैन, मुस्मा भन्छ सबैले। उहाँहरू नेवारी पनि बोल्नुहुन्छ र त्यस कारण यहाँको अब यहाँहरू अहिले काठमाडौँमा आउनुभएको पनि होइन, यो अब कति यहाँ बाहिरबाट आएर बस्नुभएको बासिन्दाभन्दा यहाँ झन् पुरानो। वास्तवमा तपाईँहरू त स्थानीय पृथ्वीनारायण शाह होइन मल्लको पालोमा उहाँहरू त एकदमै यहाँको स्थानीय बासिन्दा हो क्या, यहाँको मुसलमानहरू भनेको त। त्यस कारण म हामी मेरो आफ्नै परिवार, आफ्नै यहाँको यहाँभित्रको परिवार भनेर म काम गर्छु, अघि बढ्छु भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। अब हामीलाई जिताएर देखाउनुहोस्।
अवश्य।
अब तपाईँहरू सबै हाम्रै अब पार्टीसँग पनि सम्बन्धित आज दाजुभाइहरू हुनुहुन्छ, यहाँहरूसँगै सहकार्य गरेर सल्लाह गरेर अघि भर्खर उहाँले भन्नुभयो खोल्ने संस्थापक उहाँ नै हुनुहुन्छ। यहाँहरू झन् अगाडि बढ्नुहोस्। यहाँ अगाडि बढ्नलाई म सधैँ साथ दिन्छु, किनभने म पनि काठमाडौँको, तपाईँ पनि काठमाडौँको, म सधैँ साथ सहयोगमा यहाँको लागि हुन्छु भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।